उहाँको लेभलको मान्छे होइन, तर सर्वसाधारणले त्यो खोज्छ क्या, तपाईँहरूबाट सेवा खोज्छ।
यहाँनिर मैले पनि सबैलाई जानकारी दिइरहेको छु नि त, भन्नु न।
तर होइन, तपाईँहरू एक दुईजना साथीहरूको त्यस्तै छ क्या, त्यो अलिकति तपाईँहरूको त्यो अघि मैले यसो विचार गर्दाखेरि तपाईँलाई मैले भने त, तपाईँसँग कुरा
मैले तपाईँलाई के नराम्रो भने भन्नु त,
उताबाट जति गाडीहरू आएन हजुर,
गरेँ त मैले, हो यसरी नजानुहोस्।
भनेको तपाईँलाई
फेरि अब माननीय भनेर माननीयलाई मान दिनुहोस् भने त म भन्दिनँ, तर तपाईँहरूले एक कुरा हेका राखिदिनु पऱ्यो अनि सर्वसाधारणले खोज्छ क्या, सर्वसाधारणले
सिरियसली रिजर्भ भयो क्या हजुर।
यहाँ ठुलोले चाहिँ सम्मान गर्ने, सानोले
अलि बोल्ने तरिका मिलेन।
त आइरहेको छ हजुर, त्यही भएर अब यहाँ समस्या भनेको बढी भयो क्या हजुर।
पटक पटक सबैलाई भने।
दीपक बेसी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
नेपाली राजनीति यहाँहरूले बुझ्नु भएको छ। अहिले हेर्ने हो भने रासपाका केही सांसदहरूलाई टप्ने गरी श्रम संस्कृति पार्टीको सांसदहरू प्रहरी थर्काउनमा लिप्त देखिएको छ। यो जनताको आवाज हो कि उहाँहरूले जितेर आउनुभएको घमण्ड हो?
पहिलो कुरा त नेपालको जनप्रतिनिधिहरू भनेको सेवक हो, जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधित्व गर्नुपर्छ। जनताको प्रतिनिधित्व गर्दा जनताको समस्याहरू बोल्दा कहिले कहिले आक्रोश हुने कुरा स्वाभाविक हो होइन, तर उहाँहरूलाई भन्दा धेरै आक्रोश त फेरि फ्रन्ट लाइनरमा भएको हिसाबले प्रहरीहरू पनि प्रेसरमै हुन्छन् होइन, प्रेसरमै काम गर्ने सवालमा फिल्डमा सवाल जवाफ जस्तो गर्ने, थर्काउने ओर्काउने त्यो चाहिँ कार्य गलत हो होइन। फेरि यताकता सुनेअनुसार त्यहाँ चाहिँ फिल्डमा अलिकति समस्या थियो, त्यहाँ चाहिँ रेस्क्युको वातावरण बनाएको थिएन। मैले अलिकति त्यति नकरा भए त्यहाँ मान्छेहरू उद्धार हुँदैन थियो भनेर आरएनजीले भन्नुभयो होइन। आरएनजीसँगै हामी धेरै लामो समय काम गरेका साथी पनि भयौँ होइन। अनि उहाँको स्वभाव त म एकदम जानकार छु, त्यस्तो थर्काइहाल्ने मान्छे त होइन कहिले कहिले, तर उहाँ अब स्वभावले भनौँ अथवा कहिले कहिले बोल्दै जाँदा विवादमा पर्नुहुन्छ होइन। तर जनताको जनप्रतिनिधिले विवादित कामहरू गर्नै पर्छ भन्ने छैन। त्यहाँ चाहिँ रासोपाको सांसदहरूले जस्तै चर्चित हुनको लागि चाहिँ विवादित काम गर्यो कि आरेन राईले भन्ने चाहिँ पर्न गएको छ। आगामी दिनहरूमा त्यसलाई अलिक करेक्सन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो अहिलेको सरकार साँच्चै आलो काँचो जस्तो देखिन्छ। श्रम संस्कृति पार्टी पनि अहिलेको सरकारमा समावेश छ, उपसभामुख उहाँले पाउनु भएको छ, तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमै छ, तर आफ्नै सरकारलाई उहाँहरू आक्रामक रूपमा देखिन्छ।
हो हो
हिजो खगेन्द्र विश्वकर्मादेखि आजको आरेन राईले आफै सरकार आफै फेरि किन प्रतिपक्षी भूमिका जस्तो देखाउनु भयो?
हो होइन, सदनमा चाहिँ सहकार्य गर्ने कुरा सरकार होइन, सरकार र सदन फरक हो।
हो।
पहिलो कुरा बुझ्ने कुरा, बालेन शाहलाई अहिलेको सदन विश्वास नलागेर उहाँले चोर बाटोबाट अध्यादेश ल्याउनु भएको हो, बराबर हुँदैन? किनकि सदन भनेको के हो भन्दा सदन भनेको प्रतिपक्षको पनि हो। सदनमा उपसभामुख हर्क साम्पाङको पार्टीले पायो भन्दैमा उनीहरू सरकारमा होइन, सरकार भनेको क्याबिनेट हो होइन, सत्ता हो। सदन भनेको जनताको आवाज चाहिँ प्रतिबिम्बित गर्ने, जनताको जनप्रतिनिधि हरेक चाहिँ उपसभामुख नभएका, सभामुख नभएकाहरूले पनि बोल्न पाउने ठाउँ भनेको, प्रतिपक्षी पार्टीहरूले पनि बोल्न पाउने ठाउँ भनेको सदन हो। र सदनमा चाहिँ सभामुखले चाहिँ प्रधानमन्त्रीलाई पनि रुल गर्न सक्नुहुन्छ है सदनमा। त्यस कारणले सदन र सरकार भन्ने कुरा फरक हो होइन, त्यो चाहिँ व्यवस्थापिका हो होइन। तर चाहिँ सदनमा सहकार्य गरेको छ भन्दैमा जनताको आवाज नबोल्ने भन्ने हुँदैन। आरेन राईहरूले, हर्क साम्पाङहरूले जे गर्न खोज्नु भएको छ, समग्र रूपमा हर्क साम्पाङले चाहिँ काहीँ न काहीँ जनताको कुरालाई अगाडि ल्याउन खोजिरहनु भएको छ होइन। काहीँ न काहीँ सरकार चाहिँ जनताप्रति जवाफदेही नभएको जस्तो पनि आइरहेको छ क्या। प्रधानमन्त्रीले मिडिया फेस नगर्ने, प्रधानमन्त्री कार्यालयमा भिडियो खिच्न लाग्यो भने चाहिँ लखट्ने होइन, अलिक तर्साउने जस्तो जुन मान्छे आतङ्कित बनाइरहनु भएको छ नि, त्यसले के गर्छ भन्दा जनताको आवाज चाहिँ कमजोर बनाउन खोजेको हो कि भन्ने आशंकित बनाउँछ। त्यस कारणले गर्दा हामीले बुझ्ने कुरा के हो भने प्रतिपक्षी सधैँ बलियो हुनुपर्छ। अहिले प्रतिपक्षी दलहरू चाहिँ कमजोर छन्, सरकार दुई तिहाई छ, हो यही दुई तिहाई भएकै बेलामा खबरदारी गर्ने चाहिँ फेरि होइन। तर अहिले जुन सरकारले जुन बाटोमा अगाडि बढिरहेछ, यो बाटोले काहीँ न काहीँ अर्को दुर्घटनामा मुलुकलाई लैजान्छ कि भन्ने खालको परिस्थिति सृजना भएको चाहिँ छ। फेरि हेर्नु
अहिले चुनाव अगाडि हिरो भएका कुलमान घिसिङ चुनाव हारिसकेपछि जिरोमा हुनुभयो, त्यसपछि गुमनाम जस्तो देखिन्छ।
हो
तर कता कता अहिले सामाजिक सञ्जालमा चर्चा आउन थालेको छ, हर्क साम्पाङ र कुलमान घिसिङले एकता गर्ने तयारी छ।
हो भएन।
चुनाव अगाडि किन गर्नु भएन? किन यो हारिसकेपछि जनताले बिर्सिसकेपछि फेरि उदाउने प्रयास गर्नुभएको कि?
चुनाव अगाडि उहाँलाई पनि मन्त्री भएको म ठुलै मान्छे हो भन्ने भरम परेको थियो होइन। हाम्रो नेपालीहरू चाहिँ बिग्रिने कहाँ हो, नीति सिद्धान्तभन्दा व्यक्तित्वमा लडाइँ गर्ने, व्यक्तित्व टकराव गर्ने, कसको ठुलो चाहिँ सिङ जुरो छ भनेर टकराव गर्ने चलन छ होइन। अब अहिले उहाँको भन्दा हर्क साम्पाङकै सिङ ठुलो भयो होइन, सात सातवटा चाहिँ दल सिट भएको पार्टी बनाउनु भयो। त्यस कारणले गर्दा कुलमान र हर्क साम्पाङ मिल्दा मुलुकले अर्को नयाँ शक्ति, रासोपाभन्दा पनि नयाँ शक्तिको परिकल्पना गर्न सक्छन्। किनकि रासोपाको जुन प्र्याक्टिस अहिले देखिराखेको छ, सरकार एक हाते तरिकाले अगाडि बढिरहेछ, सरकारको जुन मेलो मेसो सभापतिले पनि भेटाउन खोज्नु भएको छैन र रवि लामिछानेले। वास्तवमा सरकारभन्दा पार्टी ठुलो हो क्या, पार्टी सिस्टममा सरकारभन्दा पार्टी ठुलो हो, तर पार्टीको संसदीय दलको बैठकमा बालेन शाह आउनुहुन्न होइन, उहाँ चाहिँ पार्टीको मान्छे होइन जस्तो गर्नुहुन्छ, रासोपा पार्टीलाई भाडामा लिएर प्रयोग गरेर जस्तो गरिरहनु भएको छ बालेन शाहले। त्यस कारणले गर्दा यो देशलाई स्थिति बसाल्नको निम्ति प्रतिपक्षी बलियो हुनुपर्छ। अहिले हर्क साम्पाङको शासित भएको कारणले जति चिच्याए पनि उहाँको आवाजहरू अलिक कमजोर हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हर्क कुलमानहरू मिलेर हरेक हामीले के छ, हाम्रो नेपालीहरूको बुझाइ के छ भने हरेक व्यक्तिलाई देवत्वकरण गर्ने, देवत्व बनाएर माथि उचालिदिने अनि त्यसले गरेको बदमासी सहनुपर्ने परिस्थिति छ। त्यस कारणले चेक एन्ड ब्यालेन्स हुनुपर्छ क्या। जस्तो दुई तिहाईको सरकारलाई काहीँ न काहीँ रिमोट कन्ट्रोल गर्ने काहीँ न काहीँ हुन्छ नि, प्रेसर गर्ने, ल यो चाहिँ ठिक भएन है भनेर जबरजस्त खबरदारी गर्न सक्ने शक्ति चाहिँ निर्माण हुनुपर्छ। त्यो चाहिँ कुलमान हर्कहरू हुँदाखेरि ठिकै हुन्छ भन्ने लाग्छ मलाई।
हर्क र कुलमान सदनको लागि प्रतिपक्षकै होला, ठिकै होला, तर यति बेला पोखरामा एउटा अनौठो दृश्य देखियो जो सानो बालबालिका सडकबाट प्रतिपक्ष भूमिका निर्वाह गरे जस्तो देखिन्छ।
हो,
त्यो कसैबाट परिचालित भयो कि, अर्थात् त्यो सानो बालबालिकाले बालेन शाह मुर्दाबाद, बालेन सरकार मुर्दाबाद भन्नु त्यो लगाइयो कि साँच्चीकै त्यो जायज थियो र आवश्यकले माग्यो?
दुःख लाग्दो कुरा के छ भने सुकुम्बासी पनि मान्छे हो होइन। बालेनजीको कोर टिमको सदस्य भिक्टर पौडेलले भन्नुभएको छ तपाईँको चाहिँ मानवता ठुलो हो कि सुकुम्बासी र हुकुमबासी ठुलो हो भनेर भन्नुभयो। यस्तै मुख्य कुरा मानवीय समवेदनाको खडेरी भयो। दुईजना मान्छे चाहिँ आत्महत्या गर्ने स्थिति भयो, सरकारले तत्काल डोजर रोक्नु पर्दैन? त्यो दुईजना मान्छे यो देशको नागरिक होइन होइन। आज दुईजना मान्छे आत्महत्या गरेर मर्न त जसको परिचालन भयो नि मान्छेले ज्यानै दिनु त खोज्दैन।
खोज्दैन।
आज त्यस्तै बच्चाहरू सडकमा आउने बाध्यता बनेको छ। सुकुम्बासीका होल्डिङ सेल्टरहरू आज जेल जस्तो भएको छ। त्यहाँ बसेका बच्चाहरूको शिक्षा दीक्षाको ग्यारेन्टी छैन, उनीहरूको पढ्न पाउनु ने अधिकार सरकारले हनन गर्न मिल्छ? सरकारको बुट बन्दुक सबै छ भन्दैमा सरकारले चाहिँ उनीहरूको पढ्न पाउने अधिकार हनन गर्न मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, काठमाडौँको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो, यहाँ भोट ब्याङ्क भएका थिए, हुकुमबासीहरू भएका थिए, त्यो एउटा कुरा भयो। र काठमाडौँमा जसरी डोजर हान्यो त्यो दुईजना मान्छे मर्ने जिम्मा सरकारले जिम्मा लिनुपर्छ, पहिलो कुरा त्यसको।
हो।
दोस्रो कुरा, सुकुम्बासीहरू क्लियर गर्यो, यहाँ विकास गर्नुपर्छ, ठिक छ। तर जुन ऐलानी जग्गा भनेर त्यसै गरी हान्दैछ नि, पहिलो कुरा नेपालको चाहिँ सहरहरू आफैमा व्यवस्थित रूपमा सहरीकरण भएर बनेको ठाउँ हुँदै होइन। यहाँ मान्छे जो जहाँबाट आए त्यहाँ बसे, त्यहीँ बस्दै बस्दै जाँदाखेरि बसोबास बढेको ठाउँहरू हो। योजनाबद्ध रूपमा सहरहरूको निर्माण एकदम कम भएको छ नेपालमा, सहरीकरणमा भर्खर भर्खर प्रवेश गर्दैछ नेपालमा होइन। त्यस कारण अहिले सबै कुरा ठिक पार्छु भनेर यदि यो सरकार चाहिँ सबै देशैभरिका लाल पूर्जाविहीन मान्छे हटाउँछु भन्ने हो भने सरकारले नयाँ विद्रोहको बिउ रोप्यो भन्ने बुझे हुन्छ। किनकि नयाँ विद्रोह हरेक 10-10 वर्षमा विद्रोह हुन्छ नेपालमा, हेरिराख्नु होला अर्को 5 वर्षपछि अर्कै नयाँ शक्ति आउँछ नेपालमा। नेपालको मान्छे यति अस्थिर छ, नेपालको मान्छे छिटो स्खलित हुन्छ, छिटो थाक्छ, उसले छिटो मान्छेलाई देवत्वकरण गर्छ, छिटो त्योबाट निराश हुन्छ क्या। आज भोट हालेको कति चाहिँ तपाईँको 2 महिना भएको छैन होइन, आज बालेन सरकारलाई भोट हालेर बर्बाद गरिएछ भने मान्छे रुन थाले हेर्नुहोस् होइन।
ओहो।
त्यस कारणले गर्दा होला सरकारले अझै राम्रो काम गर्ला, हाम्रो शुभकामना छ, सरकारले राम्रो काम गर्नु पनि पर्छ, त्यस धेरै पछाडि परेको छ। तर सरकारले गर्नुपर्ने अरू पनि धेरै कामहरू होला नि त होइन। सबै लाल पूर्जाविहीन मान्छे मात्रै हटाउने सरकारको अभियान जस्तो बन्यो भने सरकार यही कुरामा फस्छ होइन। किनकि पहिलो गाँसमा ढुङ्गा लगाएर गृहमन्त्री आउट हुनु भइसक्नुभयो होइन, सरकारको एउटा इफेक्ट झरिसक्यो भनेको खोजेको गृह मन्त्रालय भने दाहिने हात हो नि सरकारको होइन।
हो।
तपाईँको सरकारको दाहिने हात चाहिँ भाँच्यो होइन, अहिले दाहिने हात भाँचेर टाउकोले चलाइरहनु भएको काम होइन। त्यस कारणले गर्दाखेरि फेरि अरू हातहरू नभाँचियोस्, बालेन शाहहरू थाक्ने परिस्थिति सिर्जना नहोस्, हाम्रो शुभकामना त्यो छ। किनकि युवा प्रधानमन्त्रीबाट देशले धेरै ठुलो अपेक्षा गरेको छ। जहाँ धेरै पावर हुन्छ, जहाँ धेरै अपेक्षा हुन्छ, त्यहाँ धेरै आलोचना पनि हुन्छ क्या होइन। अब अहिलेको सरकारले चाहिँ हाम्रो आलोचना गर्ने, हाम्रो विरुद्ध बोल्ने भनेर अहिले चाहिँ विद्यार्थी युनियन खारेज गर्ने होइन, मजदुर सङ्गठन खारेज गर्ने अथवा विभिन्न हो कतिपय कुरा खारेज गर्नुपर्ने पनि थियो होला, ठिक छ, त्यसलाई मिलाएर लाने। तर अभिव्यक्ति स्वतन्त्रता छ नि, आजको जुन संविधान उहाँहरूले मान्नु भएको छ नि, उहाँहरूले संविधान चेन्ज गरेर आएको त होइन नि, उहाँहरूले धेरै फुर्ती लाउनु पर्दैन कि संविधानको इतिहास त नबिर्से हुन्छ नि। त्यो संविधान घोषणा गर्नको निम्ति विद्यार्थीहरूले आन्दोलन गरेका हुन् क्या, हुँदैन।
हो।
विद्यार्थीहरूले नै आज यति धेरै बोल्न सक्ने, यति धेरै सूचना प्रविधिलाई सहज हामीले प्रयोग गर्न सक्ने बनाएको त्यही विद्यार्थीहरूले हो होइन। आज उहाँहरूले जसका विरुद्ध सामाजिक सञ्जाल प्रयोग गर्नुभयो त्यही सामाजिक सञ्जाल तपाईँहरूको विरुद्ध प्रयोग हुँदैन भन्न सकिँदैन। त्यस कारणले हामीले बुझ्ने कुरा के हो भने सरकारले राम्रा काम गरोस्, गर्नुपर्छ। तर आज पोखरामा जो विद्यार्थीहरू जसरी निस्किनुपर्ने परिस्थिति भयो, ती लालाबालालाई कसैले परिचालन गरेको होइन। ती विद्यार्थीहरूको आफ्नो घर चाहिँ बस्ने छानो गुमेपछि क्या तपाईँ देख्नु भएको छ नि, पुरै के अरे मन्दिरमा चाहिँ रात काट्न बाध्य छन् बालबालिकाहरू होइन। ती कैयन समस्याहरू बाहिर आएछन्, कतिपय कुरा त अझै आएका छैनन्। त्यस कारणले गर्दा जो पोखराको केस छ त्यहाँ बालबालिकाहरूको वास्तविक समस्याले गर्दा उहाँहरू आउनुभएको हो।
बालेन शाहले चलाउनु नहुने ठाउँमा चाहिँ चलाउँदै हुनुहुन्छ होइन। सुकुम्बासी काठमाडौँ ठिक छ, एक चरणलाई यसलाई व्यवस्थापन गरेर यहाँ निर्माण गरिसकेर फेरि अगाडि बढेको भए हुन्थ्यो होइन। देशैभरि डोजर चलाउने जुन दुस्साहस गर्न खोज्नु भएको त्यो उहाँहरूलाई धेरै महँगो पर्छ।
भनेपछि अहिले जुन खालको बालबालिकाहरू सडकमा अहिलेको सरकारको विरुद्धमा नारा लगाइरहेका छन्, ती आफ्नो छाना टुटेपछि उडेपछि र यो झरीमा आफ्नो टाउको ओत लाउने बाँस र गाँसको व्यवस्था नभएपछि उहाँहरूले विद्रोह गर्नुभयो।
हो, एउटा बाल मनोविज्ञानमा हामीले प्रत्यक्ष देख्यौँ थापाथलीमा ठिक छ सुकुम्बासी भयो कि, तर त्यो 7 वर्षको बच्चाको कुनै दोष छैन। तिनका अगाडि पुरा हतियार देखाएर, पुरा राई राई र रोइ रोइ पारेर डोजर देखाएर होइन जुन आतङ्क गर्ने काम गर्यो नि, सर्लक्क तिनीहरूलाई उठाएर कतै राखेर होइन, कतै व्यवस्थापन गरेर, कतै काउन्सिलिङ गरेर ल यो यसरी जाने भनेर एउटा प्रक्रियामा गएको भए राम्रो हुन्थ्यो होइन। तर सिधा सिधी बुट लगेर सेना देखाएर पुलिस देखाएर होइन सारा गरेर जुन चाहिँ राज्यको रबाफ देखाउने काम भयो नि, राज्यको रबाफ भन्ने कुरा चाहिँ त्यो दुरुपयोग गर्ने कुरा होइन, राज्यको शक्ति दुरुपयोग भएको छ क्या त्यहाँ होइन, राज्यको शक्ति दुरुपयोग गर्ने काम भएको छ। त्यस कारणले देशैभरि उहाँले चाहिँ लो काठमाडौँका सुकुम्बासीहरूलाई छुट्याउनु पर्ने थियो, तिनीहरूलाई हुकुमबासीलाई साइड लगाएर सुकुम्बासी व्यवस्थापन गर्नुपर्ने थियो, तर जबरजस्ती गर्ने काम हुन्छ नि, जबरजस्ती गर्ने कामले दुईजना मान्छेको ज्यान गयो, हजारौँ बालबालिका जुन पोखरामा आज निस्किया नि ती बाल मनोविज्ञानहरूमा जबरजस्त कोहलपुर लगायत देशैभरि निस्किया नि जबरजस्त विध्वंसको मनोविज्ञान रोपियो, त्यसको जिम्मा बालेन सरकारले लिन्छ।
कोहलपुर रहेछ हामी।
बालेन सरकारलाई क्वेसन के छ भने के आजका सुकुम्बासीका बच्चाहरूलाई गुरिल्ला बनाउन खोज्या हो तपाईँले, तालिबानको निर्माण गर्न खोज्या हो तपाईँले, विद्रोही जो पाकिस्तानमा तालिबान लगायत विभिन्न छन् नि तपाईँको चाहिँ हिजबुल्ला बनाउन खोज्या हो तपाईँले, लस्करी तोइबा बनाउन खोज्या हो तपाईँले, बोको हराम बनाउन खोज्या हो तपाईँले। त्यो बाल मनोविज्ञान भोलि विद्रोहमा उत्र्यो भने देशको हालत के हुन्छ? देशले थेक्न सक्छ? देश एउटा द्वन्द्वबाट भर्खर चाहिँ निस्किएर शान्ति प्रक्रियामा थियो, आज अर्को द्वन्द्व रोप्ने काम सरकारले गर्यो, त्यो कामले गर्दा बालेन सरकारलाई निकै महँगो पर्न सक्छ। र यो चाहिँ देशैभरि डोजर चलाउने अभियान उहाँले स्थगित गर्नु भएन भने 6 महिनाभित्र बालेन सरकारको अर्कै स्थिति सिर्जना हुन्छ।
जुन आज यो सामाजिक सञ्जालमा आएको भिडियो पोखरा नभइकन कोहलपुर रहेछ, माफ गर्नु होला।
कोहलपुर हो।
सँगसँगै अहिले जसरी तपाईँले भन्नुभयो यो सरकारले केही काम गलत गरिरहेको छ, सुकुम्बासीमाथि डोजर चलाएर आतङ्क फैलाएको छ भन्दै गर्दा एक्लै भिडेका मै हुँ एक्लै र यो एक्लै आफै जनता आफै राजा भन्दै हिँडेका महावीर पुनले फेरि हर्क साम्पाङलाई कटाक्ष गर्नुभएको छ, बालेन शाहलाई सपोर्ट गर्नुभएको छ। उहाँ भन्नुहुन्छ बालेन शाहले गरेको काम ठिक छ, उहाँहरूको त्यति बेला दोहोरो भिडन्ता परेको छ के।
सुन्नु न, पहिलो कुरा के छ भने सुँगुर पाल्न जानेका मान्छेलाई माछा पाल्न लगिदियो भने के गर्छ, माछा सबै मारिदिन्छ क्या। माछा पाल्न जाने मान्छेलाई सुँगुर पाल्न पठायो भने सुँगुर सबै मारिदिन्छ क्या, बुझ्नु नि। यो महावीर पुन भन्ने मान्छेलाई सांसद बनाउने मान्छे होइन, उनलाई वैज्ञानिक भनेर राज्यले सम्मान गरेको थियो, ठिक थियो क्या, त्यही वैज्ञानिक बनाउनु दिएको भए ठिक थियो। यिनलाई सांसद बनाएर किताब बेच्नलाई बनायो हो, यिनको काम यिनी हरिलठक भयो कि अर्को हरिलठक जन्मायो क्या फेरि यहाँ नेपालले। हाम्रो नेपाली समाज यति खतम छ के, नयाँ नयाँ हरिलठकहरू जन्माउँदैमा हाम्रो समय जाने भयो क्या। त्यस कारणले गर्दा महावीर पुन भन्ने मान्छे नयाँ खालका हरिलठक हुन्, यिनलाई चाहिँ जनताले किताब बेच भनेर जिताएर पठाएको होइनन् के। जनताले तपाईँ नयाँ वैज्ञानिक हुनुहुँदो रहेछ, तपाईँले देश विदेश बुझ्नु भएको रहेछ, तपाईँ चाहिँ सदनमा गएर जनताको पक्षमा, नयाँ नयाँ वैज्ञानिकको पक्षमा, नवप्रवर्तनको पक्षमा तपाईँले नीति बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ भनेर जनताले पठाए होइन। तर यिनी चाहिँ के गरेर चाहिँ उसमा जोकर जस्तो भएर सडकमा चाहिँ किताब बेचेर हो के छ किताब ल्याऊ भन्दै हिँड्ने यिनको हैसियत हो। आफ्नो हैसियत बुझ्न नसक्ने हरिलठकहरूको काम छैन। यिनले बालेन शाहलाई संरक्षण के अरे समर्थन गर्ने काम छैन, हर्कलाई गर्ने काम छैन। यी काम नलाग्ने पात्र फेरि अर्को एउटा नेपाली समाजले उत्पादन गर्यो। यिनलाई सबै त्यो सदनबाट सर्लक्क अहिले भर्खर माननीय महावीर पुनज्यूलाई फेरि त्यही आविष्कार केन्द्रमा पठाउनको निम्ति म चाहिँ सरकारलाई भन्न चाहन्छु। र महावीर पुनलाई मेरो सुझाव पनि के छ भने तपाईँ भोलि नै गएर आविष्कार केन्द्रमा गएर बस्नुहोस्, तपाईँको सदनमा काम रहन्छ। नीतिगत क्षेत्रमा तपाईँ कमजोर देखा पर्नुभयो। र अर्को कुरा के छ भने बालेन सरकारसँग सबैको आश पनि छ, आलोचना पनि छ, दबावमा छ सरकार, प्रेसरमा छ सरकार होइन। सबै मान्छेले धेरै अपेक्षा गर्नु पनि राम्रो होइन, तर धेरै अपेक्षा जनताले गरेका छन्। तर यो धेरै अपेक्षा गरेको बेलामा यो ठुलो भद्रगोलता निम्ताउने काम तत्काल स्थगित गर्नुहोस्। जनताको जनजीविकाको सवालहरू आज चाहिँ पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको कारणले गर्दाखेरि मूल्यवृद्धिमा आकाश छोयो। आज युरोपले चाहिँ के गर्यो, मूल्यवृद्धिको सबै कर कटौती गर्यो होइन। इन्डियाले आज सबै कर मूल्यवृद्धिको कर कटौती गरेर कम मूल्यवृद्धि भएको छ पेट्रोलियम पदार्थमा होइन। अनि नेपालले त्यो गर्न सक्दैन भन्ने होइन नि त। नेपालले तत्काल मूल्यवृद्धिमा कहाँ कहाँ समस्या भएको छ, बजार अनुगमन जिरो छ, बिचौलियाहरूको बिबिगी भइसक्यो होइन। तपाईँको सबै ठाउँमा चाहिँ अहिले अनुगमनको जरुरत भएको कि सरकारको उपस्थिति जनताले खोजेको छ। जनताको चाहिँ जनजीविकाको सवालमा चाहिँ जेरो हुने अनुगमन होइन, गुणस्तरहीन खानेकुरा बेचे कि के गरे केही चासो नहुने र डोजर हान्नलाई मात्रै चासो भएपछि कम्तीमा डोजर हानेको ठाउँमा सफा बनाएर पिच गरेर चिटिक्क बनाएर देखाइदिनु न। पहिला तपाईँ महानगरपालिकाको मेयर हुँदाखेरि भत्काएको कतिपय ठाउँमा बनेकै छैन अहिले पनि, होइन। कम्तीमा ध्वंस मात्रै होइन, निर्माणलाई पनि अगाडि बढाउँ, होइन। अब हर्क साम्पाङको चाहिँ कटाक्ष हर्क साम्पाङलाई छटपट्टि पनि बहाना हुनसक्छ, अलिकति ठुलो दल हुन्छु कि भन्ने थियो होला, सानो दल भएको छ, मन्त्री पनि नहुने स्थिति भएपछि प्रधानमन्त्री बन्छु भने मान्छे मन्त्री पनि हुन नपाउँदा समस्या त भयो होला नि त।
हो।
त्यस कारणले हर्क साम्पाङको कटाक्ष पनि सम्बोधन हुन्छ, सबै कुरा सम्बोधन हुन्छ, मात्रै सरकारले लयमा काम गर्नु पर्यो। सरकार लयमा नहुँदाखेरि गृहमन्त्री फुत्किया छ, होइन, भोलि प्रधानमन्त्रीलाई पनि त्यो जटिलता नआउला भन्न सकिन्न, किनकि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको सभापतिकै राम्रो समन्वय छैन। उहाँले चाहिँ पार्टी सभापतिलाई गर्लफ्रेन्डहरू तपाईँको फोन सँगै उठाउनु भनिसक्नुभयो, छोरी खेलाएर बस्नुभयो पार्टी सभापति चाहिँ जाँदाखेरि। उहाँ त दिनको एकचोटि रवि लामिछाने कहाँ पुग्नुपर्ने हो, दिनको एकचोटि रवि लामिछानेसँग सल्लाह गरेर बल्ल, होइन। किनकि तपाईँको चाहिँ कुनै पनि घर चाहिँ झ्याल मात्रै भएर पिल्लर मात्रै भएर घर बन्दैन कि, समग्र सबै चिज भएर घर बन्ने हो। आज रासोपा र बालेन सरकार भनेको चाहिँ एउटा घर हो, त्यो त बालेन मात्रै अगाडि बढे पनि त्यो एक हाते हुन्छ, रवि मात्रै अगाडि बढ्दा नि एक हाते हुन्छ कि। अहिले विदेशीले पुरै रवि र बालेन फुटाउनुको निम्ति ठुलो षड्यन्त्र भइसक्यो। यदि बालेन सरकार यही उसमा गएर प्रधानमन्त्रीले आफूलाई ओभर कन्फिडेन्ट बनाउने, आफूलाई अझै तपाईँको चाहिँ रहस्यमय बनाउँदै लाने हो भने तपाईँको रासोपाभित्र विद्रोह हुन्छ।
तर तपाईँले जसरी यो बालेन सरकारको विभिन्न टिप्पणी गर्दै गर्दाखेरि नेपालको नाम चलेका केही कलाकारहरूले पनि बालेन शाहको कामलाई स्वागत भनेका छन्। उसो त दीपक राजगिरीले पनि खुलेर बालेन शाहको सपोर्ट गरेको देखिन्छ। यता एलिना चौहानले थोरै आक्रमण गर्नुभएको छ, त्यो स्वाभाविक पनि हो। प्रतिपक्ष भूमिका, बालेन शाहको प्रतिपक्ष भूमिकामा यति बेला एलिना चौहान देखिनु भएको छ। तर विभिन्न चर्चित कलाकारहरूले बालेनलाई स्वागत गरिरहेको पनि देखिन्छ। उसो त कलाकार क्षेत्रबाट उदाउनु भएको बालेन शाह कलाकार क्षेत्रको राम्रो सपोर्ट पनि त छ नि।
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने नेपालको कलाकारहरू भनेको जता हावा लाग्छ त्यतै त्यतै समर्थन गरे जस्तो देखिन्छ कतिपयले, होइन। अब हामीले 24 गतेको आन्दोलनमा विध्वंसका भिडियोहरू आफ्नो सामाजिक सञ्जालमा हालेर आफ्नो लोकप्रियताको पछाडि विध्वंसको भिडियोहरू देखाएर खुसी हुने कलाकार त देखेँ नि त।
हो।
आज निश्चल बस्ने त देखेन। मैले उहाँको चाहिँ दुःखमा मैले ठिक्क पऱ्यो भन्न खोजेँ होइन, तर उहाँ 24 गते जति खुसी हुनुभएको थियो नि, अहिले लाली बजार डुब्दाखेरि के हुनुभएको छ, होइन? मान्छेको आफ्नो पछाडि मान्छे छ भन्दा जे पनि बोल्ने जे पनि गर्ने। त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने दीपक राज गिरीले भनेको कुरा, सबैले भनेको कुरा ठिक छ, कलाकारको मात्रै होइन कि सिङ्गो जनताको सपोर्ट भएर 51 लाख जनताले भोट दिएको हो नि त। भोलि त्यही 51 लाख जनता चाहिँ सडकमा आयो भने के हुन्छ? रासोपाकै पार्टी कार्यकर्ताले बालेन शाहलाई कुटेर लखटेरे भन्ने न्युज सुन्न पऱ्यो भने कति नमजा लाग्छ तपाईँ हामीलाई, क्या नमिठो लाग्छ नि। जस्तो हामीले बनाएको मिठो चिजमा थोरै फोहोर पऱ्यो भने त्यो खान मिल्छ? मिल्दैन नि। मासु र भातमा थोरै फोहोर पऱ्यो भने खान मिल्छ? त्यो फाल्न परेन।
मिल्दैन।
हो, मन परेको मान्छे जेठाजु नपरोस् क्या, बेगर नपाइयोस्। आज मन परेको सरकार, मन परेको जनताले औधी मन पराएको इतिहासमा इतिहास ब्रेक गरेको 24 घन्टाभित्रमा नेपालमा नयाँ खालको विद्रोह लिएर आएको सरकार घोडा टेक्यो, होइन, भाग्यो, छोड्न पर्यो, प्रधानमन्त्री चेन्ज भयो, पार्टी फुट्यो, पार्टीभित्र समन्वय भएन भन्ने सुन्न पर्यो भने के हुन्छ? आज रासोपा र सरकारको समन्वय नभएको कारणले रासोपाका सांसदहरू बोल्न नसकेर आज फोन यसो गर्दै भाग्नु पऱ्यो, होइन? भाग्नु पऱ्यो हो कि होइन?
हो।
रिमा विश्वकर्मादेखि लिएर सागर ढकालहरू, हरि ढकालहरू, होइन, तपाईँको खगेन्द्र सुनारहरू फोन यसो आएर फोन आयो भन्दै भाग्नु पऱ्यो हो कि होइन? अन्त जब एउटा सांसदले सामान्य कुरा फेस गर्न नसक्ने हुन्छ, मिडिया फेस गर्न नसक्ने, होइन? संसदलाई पुरै तपाईँको चाहिँ हुइप लगाइएको छ, नबोलै बिग्रिन्छ कुरो, बोल्नै नहुने कुरा त के गरेको सरकारले, होइन? बोल्नै नहुने कुरा त केही गरेको छैन नि। ठिक छ, काम कारबाहीमा काहीँ कुरा मिल्ने नमिल्ने सक्छ, तर यसरी जाने भन्ने हुन्छ नि त। किन डराएको पार्टी, किन डराएको सरकार, होइन? मिडियासँग किन डराएको? आज मिडियाको साथीहरू गएर ताली बजार बस्नु परेको छ सिंहदरबारमा ठाउँ नदिएर, होइन? यहाँ त धेरै कुरा चाहिँ के छ भन्दा पुरानोतिर आज चाहिँ निर्दलीय व्यवस्थातिर जान खोजेको हो कि, होइन? दल नचाहिए हो कि बालेन सरकारलाई? यो त बहुदलीय व्यवस्था हो। हेर्नुहोस्, यही संविधान स्वीकार गरेपछि संविधानको जग बिर्सिनु हुँदैन उहाँहरूले। संविधान कसरी बनेको थियो कि उहाँहरूले नयाँ संविधान जारी गर्नु पऱ्यो, that's it क्या, पुरानो च्याप्टर सिद्धियो, होइन? नयाँ सफ्टवेयर सुरु भयो भन्नु पऱ्यो, होइन? त्यही काङ्ग्रेस, एमाले, माओवादी लगायतले बनाएको संविधानमा त्यही गणतन्त्र मानेर, त्यही सङ्घीयता मानेर क्या, होइन, त्यही चाहिँ पुरानो संविधानको सबै कुरा मानेर यहाँ अध्यादेश ल्याउने, त्यहाँ ल्याउने, त्यसो गर्ने उसो गर्ने भन्ने होइन। संविधानको जग हेर्नुहोस्, जनतालाई विक्षिप्त बनाउने, जनतालाई जिस्क्याउने, होइन, जनतालाई गिजोल्ने, जनतालाई रवाफ देखाउने, शक्ति देखाउने बेला होइन, परिवर्तन गर्ने बेला हो। तपाईँहरूलाई जनताले म्यान्डेट देखान्, जनताको म्यान्डेट अनुसार रोजगारीको ग्यारेन्टी गर्नुहोस्, विदेशबाट मान्छे फर्काउने एजेन्डा छ तपाईँहरूको। तपाईँहरूको बाचा पत्र नभुल्नुहोस् कि पहिला बाचा पत्रमा के भन्नुभएको थियो तपाईँले होइन? हिजो चाहिँ भोट माग्न जाने बेलामा के भनेको थियो? बाचा पत्र सरर पढ्नुहोस् पहिला रासोपाको होइन, रोजगारीदेखि लिएर आर्थिक समृद्धिका कुरादेखि लिएर होइन विभिन्न कुराहरू छन्। आज चाहिँ हिजोको सरकारले पनि वैदेशिक ऋण लिएको थियो, आज तपाईँ पनि त्यही वैदेशिक ऋण लिइरहनु भएको छ होइन।
हो।
हिजोको सरकारले जे जे गरेको थियो त्यही काम तपाईँ पनि गरिरहनु भएको। तपाईँहरूले गर्ने नयाँ कामको मोडेल प्रस्तुत गर्नुहोस्। आज तपाईँको उमेर, तपाईँको व्यक्तित्व देखेर हामी दङ्ग परेका छौँ नि, तपाईँको काम देखेर दङ्ग पर्ने बनाउनुहोस् क्या। आज बालेन शाह चिटिक्क परे हिरो, ओहो ह्यान्डसम बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो भनेर गीत गाएको हुन्छ नि मान्छेले होइन। हो त्यस्तो खालको तपाईँको व्यक्तित्व जुन छ नि, तपाईँको काम त्यो चाहियो क्या हामीलाई। तपाईँको व्यक्तित्व कालो चस्मा ह्यान्डसम हुन्छ नि, जुन खालको फ्यान फलोइङ पाइरहनु भएको छ तपाईँले जबरजस्त, त्यो काम हामीलाई जबरजस्त चाहियो क्या। तपाईँको अनुहार बिग्रिँदै गयो भने हामीलाई मतलब छैन, तपाईँ गालो चाउरी पऱ्यो भने हामीलाई मतलब छैन, अथवा तपाईँ जति नराम्रो देखिनु भयो भने हामीलाई मतलब छैन। तर तपाईँ हाम्रो प्रधानमन्त्री हो फेरि होइन, तपाईँ राम्रो देखिनु पर्यो, देखिनुहोस्, स्वास्थ्य देखिनुहोस्, मस्त देखिनुहोस्, ठिक छ, तर तपाईँको काम पनि तपाईँको व्यक्तित्वमा मिल्न पऱ्यो क्या होइन। तपाईँको व्यक्तित्व हेरेर हामी अगाउन सक्दैनौँ। जनतालाई डेलिभरी चाहियो क्या, जनतालाई रिजल्ट चाहियो, आउटपुट चाहियो क्या। जनतालाई चाहिँ अहिले भएको मूल्यवृद्धिलाई के गरेर कम गर्न सक्छ भन्ने सरकारको एउटा स्टेटमेन्ट चाहियो गतिलो आधिकारिक। जनताको अहिले जुन नैराश्यता छ, आज लाल पूर्जा भएका मान्छेहरू भागिरहेछन्, मेरो घरको लाल पूर्जा छ है भनेर देखाउँदा पनि तर्सिनु परिरहेको छ क्या। जनता त्रसित बनाएर तपाईँ शासन गर्न सक्नुहुन्न। तपाईँ जनताको नोकर हो, तपाईँ शासक हो, तर तपाईँ के हो, जनताले बनाएको शासक हो। तपाईँ भोलि तानाशाही भयो भने तपाईँ निर्वाचित तानाशाह हो क्या।
हो।
तपाईँलाई जनताले भोट दिएर तानाशाह बनाएको मान्छे हो क्या तपाईँ। तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टम आइसकेको छैन क्या नेपालमा। प्रत्यक्ष निर्वाचित सिङ्गल पनि होइन तपाईँ संसदीय व्यवस्थाकै प्रधानमन्त्री हो क्या। त्यो कुरा नभुल्नुहोस् तपाईँ सरकारले होइन। त्यस कारणले सरकारको जवाफदेहिता, सरकारको मूल्य मान्यता, सरकारको जिम्मेवारी नभुलेर सरकारले काम गर्ने कुरामा म चाहिँ विश्वास पनि राख्न चाहन्छु, किनकि सरकार 100 दिन पनि पुग्दैछ होइन। 100 दिनभित्रमा तपाईँले राम्रा कामहरू गर्नुहुनेछ। अहिले चाहिँ बिगारेका कुराहरू सच्याउनु हुनेछ। ती कोहलपुरका बालिकाहरूलाई, बालबालिकालाई फेरि सडकमा नआउने व्यवस्था तपाईँले ग्यारेन्टी गर्नुहुन्छ क्या। ती बालबालिकाको आवाज तपाईँले सम्बोधन गरिदिनु पर्यो कि हिजो बालेन देख्दाखेरि दङ्ग परेका, मक्ख परेका, खुसी भएका ती कलिला नानी बाबुहरूको मस्तिष्कमाथि खेल्ने अधिकार तपाईँलाई छैन। तिनलाई विद्रोही बनाउने कि तिनलाई भोलि भविष्यको कर्णधार बनाउने भन्ने कुरा आज जसरी तपाईँहरू चाहिँ पुरानो दलका विरुद्ध विद्रोह गर्नुभयो नि, तपाईँ हामीले गर्नु, सबैले विद्रोह गर्नुभयो, जेनजीले जुन विद्रोह गर्यो त्यो विद्रोह बालेन सरकारको विरुद्ध नहोला भन्न सकिँदैन क्या। रवि लामिछानेले भने होइन, दुई तिहाई लिएकाहरू हेलिकप्टर चढेर भागे भने होइन, त्यो कुरा हामीले अर्कालाई एउटा अमला तर्स्याउँदाखेरि हामीतिर 5-4वटा अमला फर्केको कुरा हामीले बोल्न हुँदैन। त्यो कुरालाई अहिलेको सरकारले बोल्नुपर्छ।
तर यसरी उहाँको खण्डन गर्दै गर्दा, उहाँले गरेको कामप्रति टिप्पणी गर्दै गर्दाखेरि अहिले भनिन्छ अन्तर्राष्ट्रिय जगतमै शिर ठाडो भने बालेनले गरे, अर्थात् बालेनको अडानपछि छिमेकी राष्ट्रहरू समेत त्रसित छन्। छिमेकी राष्ट्रलाई दायरामा ल्याउन त बालेन जस्तो निडर पो चाहिँदो रहेछ, उत्तर कोरियाको किमजोङको दोस्रो शैली देखियो भनेर प्रशंसा गरिरहेका छन्।
पहिलो कुरा मेरो कुरा चाहिँ के हो भने अनुहार हेरेर मान्छेको वास्तविक शक्ति पत्ता लाग्दैन। अनुहार हेरेर खुट्टा बलियो छ कि छैन भन्ने कुरो थाहा पाइँदैन कि। पहिला खुट्टा हेर्न पऱ्यो कि, टाउको ठिक छ ज्यान ठिक छ भनेर होइन। पहिला बालेनले दिएको प्रतिक्रिया वाहवाही छ, भोलि हामीले त्यो प्रतिक्रियाको डिफेन्स गर्न सक्ने हाम्रो हैसियत छ कि छैन हामीले त्यो पनि बुझ्नु जरुरी छ। भोलि हाम्रो कुरा होइन, हामी भारत चीन लगायतका देशसँग ठिक छ, हामी नझुक्ने, हामी झुक्न जरुरी छैन होइन, तर नझुक्ने नाममा भोलि यहाँ चाहिँ दुईवटा छिमेकी चिडाएर हामी बस्न सक्छौँ कि सक्दैनौँ। कुटनैतिक कुरा चाहिँ सामान्य अहिले वाहवाही गरे जस्तो होइन। हिजो युक्रेनमा त्यो जेनेलेस्कीलाई नचालेको भए युक्रेनले आज त्यो क्षति बेहोर्न पर्थ्यो। हिजो जेनेलेस्कीलाई बालेनभन्दा ठुलो बनाए होइन। हिजो अमेरिकन्स चाहिँ के अरे न्युयोर्क टाइममा जेनेलेस्कीको फोटो हाले होइन, प्रभावशाली व्यक्ति भनेर होइन, यो संसारको शक्तिशाली मान्छे भनेर हाले होइन। हाम्रो कुरा के हो भने हामीलाई बालेन शाह सधैँ चाहियो कि। बालेन शाह चाहिँ पानीको फोका बनाउने दुस्साहस विदेशीले गर्छ, त्यो दुस्साहसको पछाडि बालेन सरकार लाग्नु भएन क्या। बालेन सरकार पावरफुल छ, वा ऊ फेसबुकमा यति धेरै छ, हामी मान्छौँ क्या। के हाम्रो सरोवर छ आफ्नो, हाम्रो आफ्नो नेपाली एप छ फुर्ती गर्ने, अर्काको फेसबुक चलनमा देखेको फलोवर्स देखेर फुर्ती गर्ने। आज अमेरिकाले त्यही फेसबुक बन्द गरिदियो भने के हुन्छ? हाम्रो आफ्नो आर्थिक हैसियत के हो, हाम्रो आफ्नो उत्पादनको हैसियत के हो होइन। हामीले आज चाहिँ एउटा बैङ्किङ एप चाहिँ कसैले बन्द गरिदियो भने आज हाम्रो स्थिति के हुन्छ? आज हामीले चलाएको सर्भर छ नि सबै इन्टरनेटको, त्यो सर्भर हाम्रो आफ्नो छ। आज सबै विदेशी सर्भर चला, हाम्रो नेपाल आर्मीले विदेशी सर्भर चलाउँछ, अनि हामी कोसँग ठुलो कुरा गर्ने? आज इन्डिया र चाइनाले प्रयोग गर्ने कैयन कुरा 99% चिजहरू चाहिँ हामी प्रयोग गरिरहेको छौँ, हाम्रो दैनिक जीवनमा प्रयोग भएको छ। आज इन्डिया र चाइना चाहिँ हाम्रो रगत रगतमा घुसेको छ। आज हामी बोलीले चाहिँ हो भन्न सक्छौँ, तर हाम्रो यो भित्र छ नि सबै कुरा चाहिँ सिस्टममा त के छ भने हाम्रो आफ्नो केही पनि छैन। हाम्रो देशमा सिओ पनि बन्दैन के, हामीले यो कुरा भुल्न हुँदैन, हाम्रो देशमा सिओ पनि बन्दैन, बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। हाम्रो प्रधानमन्त्रीले नाकठाडो गरेर बोल्नुपर्छ, त्यो पनि ठिक हो। अरू म धेरै भन्दिनँ, उहाँले जे भन्नुभयो नि यो कुरा कसले भने थाहा छ? केपी ओलीले भने होइन 72 साल चुचे नक्सा कसले जारी गरे? केपी ओलीले जारी गरे होइन चुचे नक्सा होइन। सब नेपाली जनता वाह केपी ओली नै, लास्टमा त्यही केपी ओली चोर खडुस बुढोहरू छन् लड्नु पऱ्यो नि लास्टमा होइन। त्यो भएर मेरो कुरा के हो भने अहिले के भन्नुभएको त्यो कुरा सुनेर खुसी म हुनै सक्दिनँ। कुरा सुनेर हामीलाई खुसी हुने नि होइन, कुरा बालेनको मन परेर भोट दिए नि होइन, बालेनले काम गर्लान् भन्ने आशा अपेक्षा विश्वास भएर भोट दिएका हुन्। कुरा होइन, हामीलाई व्यवहारमा चाहियो। भारत र चाइनाले टेर्न पऱ्यो कि भनिसक्यो त, टेर्दिनँ तिमीहरूलाई भनिसक्यो त। त्यो त पहिला चाहिँ केपी ओलीहरूको पारामा जस्तै तिमीहरूले भनेको कुरा होइन, तिमीहरूको कुरा दाबी पुग्दैन भनेर भनिसक्यो। त्यसको विरुद्ध हाम्रो यो यो कदम छ, हामी यो यो गर्न सक्छौँ, हामीसँग यो प्रमाण छ, हामी यसरी यसरी अन्तर्राष्ट्रिय अदालतमा जानु पर् सक्छौँ भन्ने हैसियत यो सरकारको बन्छ कि बन्दैन भन्ने कुरा हो।
तर जनताले त 35 वर्ष अरू कसैले गर्न सकेन, 35 वर्षसम्म हामीले सबैलाई हेऱ्यौँ, त्यसको विकल्पमा वैकल्पिक भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी थिति बसाल्नको लागि आयो, त्यसै स्वरूप हामीले नयाँलाई दिएका हौँ। 35 वर्ष अरूको हेऱ्यौँ भने हामी 35 दिनमै आलोचना किन गर्ने पनि भन्छन् नि।
तपाईँले भनेको कुरा एकदम जायज हो। 35 दिनमा आलोचना गर्ने होइन, यो सरकारको सुरुदेखि नै आलोचना गर्नुपर्छ। किनकि प्रधानमन्त्रीले जुन महानगरको मेयर हुँदाखेरि तपाईँको आफ्नो हिँड्ने लिफ्ट समेत फरक बनाउनु भएको थियो होइन। आज पनि उहाँको काम गराइ शैलीबाट धेरै कुरा क्लियर के हुन्छ भने उहाँको व्यक्तिगत स्वभाव हो, ठिक छ होइन। उहाँ चाहिँ अन्तरङ्गमा रमाउनुहुन्छ, उहाँ फिल्डमा धेरै जवाफदेही हुन चाहनुहुन्न। जनताको कुरा उहाँले संसदमै बोल्नु भएन कि नेपालको प्रधानमन्त्री के हो भन्ने कुरा जनताले थाहै पाउनु पाएन कि। संसदमा नबोलिकन लर उहाँले अध्यादेश पनि खुसुक्क दिनुहुन्छ होइन। उहाँले तपाईँको हरेक आफ्ना चाहिँ योजनाहरू खुसुक्क संसदमा छोडिदिनुहुन्छ कि मान्छेले के हाम्रो प्रधानमन्त्रीको मनोभावना के हो, चुनावमा 27 मिनट बोल्नुभयो भनेर एकदम खुसी भएको छ, तर संसदमा सम्बोधन गर्नुहुन्छ भन्ने आश थियो सबैलाई। तर संसदमा उहाँको दुई शब्द पनि नआएपछि हाम्रो प्रधानमन्त्रीको रहस्य के हो, हाम्रो प्रधानमन्त्री हामीले थाहा पाउनु नपाउने प्रधानमन्त्री भएको हो कि होइन, अथवा चाहिँ यो सरकारको गोपनीयता भङ्ग हुन्छ भनेर हो कि अथवा असुरक्षाको कारण हो, हाम्रो प्रधानमन्त्री किन बोल्दैन? आज सारा मान्छेले जवाफदेहिता खोजेका छन्। प्रधानमन्त्रीले आज चाहिँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउनु हो, उहाँले प्राइभेट चाहिँ मिडियालाई विज्ञापन नदिने भन्नुभयो क्या। उहाँ त्यही प्रेसबाट आएको होइन, त्यही यही मिडियाले उहाँलाई वाहवाही गरेर उचालेको होइन।
हो।
आज पहिल्यै घाँसमा मिडियाको घाँटी हटाइदिनु उहाँले होइन। तर हिजो एकैचोटि सबै कुरा बिगार्ने भन्ने होइन कि हिजो रुटिन अफ नेपाल बन्दलाई सबैभन्दा बढी सरकारी विज्ञापन कसले दियो? उहाँले दियो होइन भने कि आफूले गरेको कुरा सही होइन, अनि आफू ठाउँमा पुगेपछि चाहिँ आफूले चाहिँ रोकिदिने सबै, त्यसको पनि बिस्तारै गर्ने स्टेप बाई स्टेप होला नि। त्यस कारणले गर्दा पहिलो कुरा उहाँको वाहवाही चर्चा सबै कुरा ठिक छ होइन, सरकारले लय समात्न पर्यो, सरकारले आफ्नो प्रक्रियामा काम गर्न पर्यो होइन, र सरकारले जनताको आधारभूत आवश्यकतालाई महत्त्वपूर्ण ध्यानमा राखेर महत्त्वपूर्ण उसमा राखेर चाहिँ काम गर्नु पर्यो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। अहिलेको सरकारको बारे तपाईँले आलोचनासहित खबरदारी पनि गर्नुभयो र यो सरकारले गरेका त्रुटिहरू औँलाइदिनु भयो। यसरी नै नागरिकहरू सचेत हुँदै जाने हो भने यो सरकार उँभो लाग्छ कि तपाईँ जस्तो व्यक्तिले थर्काउनाले उँधो लाग्छ?
हामीले थर्काउने अथवा हामीले केही भन्ने कुराले सरकारलाई असर गर्छ कि गर्दैन भन्ने कुरा सरकारको आफ्नो स्वविवेकको कुरा हो होइन। सरकारले पहिलो कुरा के गर्नुपर्छ भने संसारले मानेको प्रधानमन्त्रीले मुख्य कुरा जनताको आवश्यकता र योजनालाई बुझ्नुपर्छ र जनताहरूभित्र हुने विभिन्न द्वन्द्वलाई पर्साइदिने काम गर्न हुँदैन होइन। तपाईँको एक आपसमा चाहिँ जनताहरू जुधेर बसेका छन् भने बरु तिनलाई मिलाउने काम गर्नुपर्छ होइन, तिनलाई आगोमा घिउ थप्ने काम प्रधानमन्त्रीले गर्नु हुँदैन, सरकारले गर्नु हुँदैन। मुख्य कुरा रासोपा र सरकारको समन्वय होस्, मेरो शुभकामना। रासोपा र सरकारको समन्वय नभएको कारणले सरकार उधोगतिमा जाँदैछ होइन। भोलि रवि लामिछाने फुट्यो भने के हुन्छ है? रवि लामिछानेको केस सिद्ध्याएर रवि लामिछानेलाई उचाल्ने लाइनमा गइसक्यो विदेशी शक्तिहरू। त्यस कारणले सरकार, हामीले त जे आलोचना गरिरहेको सरकार बचोस् भनेर के हामी नयाँ नयाँ सरकार 6-6 महिना भनेर वाक्क दिक्क भएका छौँ। दुई तिहाई सरकार पहिलोपटक आएको छ, हिजो केपी ओलीको पनि दुई तिहाई सरकार आएको थियो, कम्युनिस्ट कम्युनिस्ट फुटाइदिए। आज रासोपाको दुई तिहाई सरकार आएको छ। यो सरकार टिकोस्, सरकार अगाडि जाओस्, रासोपा र सरकारको समन्वय भएर काम भयो भने जनताको काम बल्ल हुन्छ। जनता सबै रासोपातिर केन्द्रित भइरहेछन्, रासोपालाई खबरदारी गरिरहन् जनताले, तर रासोपाको सभापति जवाफ दिन सक्ने हैसियतमा हुनुहुन्न। बालेन शाहले छोरी खेलाएर बसिदिनुहुन्छ, 45 मिनट कुराइदिनुहुन्छ बाहिर होइन, फोन गऱ्यो भने मेरो गर्लफ्रेन्ड हो र म कुरा गर्नलाई भन्नुहुन्छ होइन। त्यस्तो अवस्थामा कसरी चाहिँ रासोपाले जनताको आवश्यकता पुरा गर्न सक्छ? कसरी रासोपाले आफ्नो बाचापत्रमा लेखेका कुराहरू पुरा गर्न सक्छ? आज रासोपाका सांसदहरू डराएर पुरै चाहिँ त्यो नुन खाएको कुखुरा जसरी भाग्दै हिँड्नु भएको मिडियासँग, किन भाग्नु पर्यो? त्यस कारणले तपाईँहरूको समय नै राम्रो होस् र देशलाई समृद्धि र विकासको गतिमा अगाडि लैजाने काम गर्नुहोस् भन्ने मेरो शुभकामना।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।